हेलो गाइज, एउटा कमेन्टको रिप्लाई दिन मन लाग्यो हैन। त्यो कमेन्ट हेर्नुस्। आफ्नो जन्मदिने आमा हुँदा हुँदै घरमा आमासँग नमिलेर स्वास्नीलाई बजारमा झारेर आमालाई एक वचन पनि नसोधिकन आफ्नो जन्मदिने आमालाई जन्माई हुर्काई गरेर पढाइ लेखाइ गरेर ठुलो बनाएर विदेश कमाउन पठाएर आफ्नो जन्मदिने आमालाई पनि एक वचन नसोधिकन आफ्नो स्वास्नीलाई बजारमा राखेर आफ्ना छोराछोरीलाई बजारमा पढाएर घर आमाले के खाइछन् खाइछैनन् भनेर एक वचन पनि नसोधेर बस्ने मान्छे यही हो। यस्तै मान्छे जसले कमेन्ट गर्छ नि यस्तै मान्छेले हो। भाइ मैले त घर आमालाई दुःख गटाएको छैन, बोल्न पाएँ भनेर यो र अनि तलको अर्को हुन्छ नि दुईटा, यो चाहिँ बचाएर राख्नुपर्छ है। अर्काको कुरामा अर्काको उसमा ध्यान दिने होइन कि आफ्नो फ्यामिली परिवार आमा बा सुखी छन् कि छैनन्, खुसी छन् कि छैनन्, बरु त्यहाँ फोन गरेर सोध्ने गर है। दाइ तिम्रो धेरै ल्याङल्याङ भइसक्यो मसँग, तिमी यहीँ मलेसियामा छौ भने मसँग भेट्न आऊ, तिमीलाई मैले यथार्थ देखाइदिन्छु। मान्छेले भेट्ने मान्छेले यथार्थ देखेको छ क्या, मलाई बुझेको छ, बुझ्यौ? तिमीलाई थाहा छैन। जहिले पनि तिमीले इन्डोनेसियाको देखाना इन्डोनेसियाको देखाना, तिम्रो संस्कारले त्यति नै सिकायो हो क्या दाइ। एउटा नेपाली केटासँग बिहा गरिसकेपछि नेपाली चेली नेपाली बुहारी भयो भनेपछि अलिकति इज्जत गर्न सिक्दैन नि तिम्रो त दिमागमा गोबर भरिएको दिमाग हो क्या तिम्रो। धेरै कमेन्टको रिप्लाई तिम्रो इग्नोर गरिरहेको थिएँ मैले, कमेन्टलाई इग्नोर गरिरहेको थिएँ, तर तिमीले भएन, तिमीले तिम्रो यो चित्त बुझेन। अलिकति सोच विचार गरेर बोल दाइ, तिमीलाई थाहै छैन मेरो यथार्थ, किन बोल्छौ तिमी? तिमीलाई थाहा छैन। जस्ट इन्टरटेनमेन्ट रमाइलो गर्नुहोस्, हेर्नुहोस्, अरे सपोर्ट गर्नुहोस्। तिमी मेरो नजिक हुन्थ्यो नि तिम्रो गेडा चाटेर मैले खाइदिन्थेँ, त्यस्तो रिस उठिरहेको थियो, के गर्नु र, लास्टै हो यार। आफ्नो आमालाई हेर्नुहोस्, आफ्नो श्रीमतीलाई हेर्नुहोस्, छोराछोरीलाई हेर्नुहोस्, खुसी राख्नुहोस्। दुनियाँदारी यान्डाङ डुडुङ डुडुङ बटाङ बुडुङ पुरा छोडिदिनुहोस् ल। आजदेखि तिम्रो कमेन्ट म हेर्न चाहन्न आजदेखि है त। ध्यान दिएर कानको त्यो भित्रको सुराक सुराक खोलेर सुन, तिम्रो कमेन्ट नगर, चाहिँदैन मलाई। तिम्रो एउटा कमेन्टले मलाई केही हुनेवाला पनि छैन, तिमीलाई केही हुनेवाला पनि छैन। कमेन्ट गरेर किन नराम्रो नराम्रो कमेन्ट गरेर मान्छेले हेर्छ कमेन्ट, कस्तो खाले मान्छे होला, सही मान्छे भए त सही तरिकाले कमेन्ट गर्थ्यो होला भन्नुहुन्छ मान्छेहरूले है। त्यही भएर कमेन्ट गर्न छोडिदेऊ है। घर आमालाई हेर, तिम्रो आमालाई, तिम्रो जन्मदिने आमालाई पैसा सैसा पठाउने गरेको छौ त तिमी नि मलेसियामै होला,